नमस्कार, कार्यक्रम रूपान्तरण लिएर उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता जेपी फुयाल। कार्यक्रम सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज अनलाइन www.radiosahayatri.com.np मा सुन्न सक्नुहुनेछ। समाज रूपान्तरणसँगै समृद्ध नेपाल निर्माणको अभियान सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्जबाट हरेक हप्ताको बुधबार बेलुका 6 बजेदेखि 6:45 सम्म सुन्न सक्नुहुनेछ कार्यक्रम रूपान्तरण। कार्यक्रममा हामी समाज रूपान्तरण कसरी हुँदैछ, कसरी हुनुपर्छ भन्ने विषयमा हरेक क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर वैचारिक बहस गर्ने गर्छौँ। सुन्न नभुल्नुहोला कार्यक्रम रूपान्तरण मात्र सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि पालिकाले के गर्दैछ, के गर्नुपर्छ, समृद्ध पालिका बनाउन चुनावी प्रतिबद्धता कता हराए भन्ने विषयमा रहेर आज हामीसँग हुनुहुन्छ खिजिदेम्बा गाउँपालिका अध्यक्ष गम्बु शेर्पा। उहाँसँग हामी समृद्धि, दिगो विकास, सुशासनका विषयमा रहेर वैचारिक बहस गर्ने गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम रूपान्तरणमा।
धन्यवाद छ हजुर। यतिखेर रेडियो सहयात्री श्रवण गरिराख्नुहुने सबै नेपाली मनमुटुमा खिजिदेम्बा गाउँ कार्यपालिका र खिजिदेम्बाली वासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार।
तपाईँ निर्वाचित भइसकेपछि खिजिदेम्बाको विकास र समृद्धिका लागि के के काम गर्नुभयो, के परिवर्तन भयो, चुनावी प्रतिबद्धता कता हराए, कति पुरा भए?
हजुर, चुनावी प्रतिबद्धता हराएको छैन, त्यसलाई अब चाहिँ विकासको बाटोमा मोड्नको लागि जुन एजेन्डाहरू उठाएको थियौँ र एजेन्डाहरू हामीले अघि तपाईँले विषयमा उठान गरे जस्तै जनतालाई हामीले मारेर भोट लिएर हामी निर्वाचित भएका हौँ। सोही अनुरूप ऐन कार्यविधि निर्देशिका बनाइसकेका छौँ र अब हामी विकासको बाटोमा तपाईँकै भाषामा आपत्ति गर्नुपर्छ, समृद्धिको बाटोमा खिजिदेम्बा हिँडिराखेको छ।
अध्यक्षज्यू बताइदिनुहोस्, 28 महिनाको यो कार्यकालमा चाहिँ परिवर्तन के ल्याउनु भयो ठ्याक्कै?
खिजिदेम्बाले पर्यटनमा, कृषिमा र सुशासनमा खिजिदेम्बाले चाहिँ आफ्नो पाइला अगाडि सारिसकेको छ र जस कारणले हाम्रो खिजिदेम्बाको आफ्नै उत्पादन कसरी खपत गर्ने र त्यही उत्पादनबाट चाहिँ हामीले त्यहाँको अर्थतन्त्र उठाउन लागि कृषिको कुरालाई र पर्यटनको कुरालाई र त्यहाँको रोड र त्यहाँको चाहिँ मठ मन्दिर र श्रमदान लगायतको कुराहरूलाई हामी सबै मिलेर अगाडि बढाएर अहिले हामी खिजिदेम्बा चाहिँ जे होस् अहिले देशको तेस्रो, मैले भन्दा हजुरले भन्दा पनि देशले नै तेस्रो नम्बरमा राखेको छ खिजिदेम्बा, जो हामी गर्व गर्दछौँ। यसको श्रेय म मात्र नभएर इन्टायर सबै निर्वाचित टिम साथीहरू र खिजिदेम्बाली वासीहरूको मा जान्छ। तसर्थ खिजिदेम्बा अब सुशासनको बाटोमा मोडिसकेको छ। अब पर्यटन, कृषि र त्यहाँको चाहिँ लाई अगाडि बढाउन लागि हामी नीति बनाएर हामी अगाडि बढिसकेका छौँ।
अध्यक्षज्यू बताइदिनुहोस्, हरेक विकासका कामको सम्भाव्य अध्ययन चाहिँ कसरी गरेर विकासका कामहरू अगाडि बढाउँदै हुनुहुन्छ नि?
वान बाई वान भनौँ कि यो समग्रमा भनौँ भनेर।
तपाईँको समग्रमा भनिदिनुहोस्, म त्यसपछि तपाईँलाई विकासका कामहरूका हरेक क्षेत्रका विषयमा प्रश्न गर्नेछु, त्यसपछि हामी कुरा गरौँला। समग्रमा भनिदिनुहोस्।
नम्बर 1 खिजिदेम्बा गाउँपालिकाको धोले देम्बा डाँडा, जो हाम्रो ओखलढुङ्गा जिल्लाकै सबैभन्दा अग्लो डाँडामा पर्दछ, जसको उचाइ 3150 मिटर रहेको छ देम्बा डाँडा। देम्बा डाँडालाई हामीले पर्यटकमा चाहिँ रूपान्तरण गरेका छौँ। जो देम्बा डाँडा 2072 सालमा विद्यादेवी भण्डारीज्यू राष्ट्रपतिज्यूबाट नै सयौँ पर्यटकीय गन्तव्यमा घोषित भएका थिए र त्यो डाँडालाई हामीले यता सोलुबाट, रामेछापबाट र खिजिदेम्बाको विभिन्न 5 ठाउँबाट चाहिँ पथमार्ग बनाएर हामीले देम्बा पुग्न सक्ने बनाएका छौँ र देम्बा पुगेपछि देख्न सकिने चाहिँ नेपालको 8000 मिटर अल्को हिम श्रृङ्खला जो 8वटा छ, जसमध्ये 7वटा चाहिँ इन्क्लुडिङ माउन्ट एभरेस्ट त्यहीँबाट देख्न सकिन्छ। त्योलाई हामीले पर्यटकमा चाहिँ रूपान्तरण गर्नको लागि हामीले गल्फ सर्वेक्षण गऱ्यौँ। गल्फ सर्वेक्षण पास भइसकेपछि सेकेन्ड बजेटमा हामीले गल्फ मैदान निर्माण गर्ने बजेट राखेर चाहिँ खिचिदेम्बालाई इन्टरनेसनली चिनाउने काम गऱ्यौँ र यसपालिको बजेटमा हामी गल्फ महोत्सव गराउँदैछौँ। त्यस्तै गरेर खिचिदेम्बालाई पर्यटकमा चिनाउनको लागि खिचिदेम्बा गाउँपालिकाबाट 5वटा चाहिँ नयाँ पर्यटकीय रुट गन्तव्य चाहिँ हामीले पहिचान गरेर जसलाई सङ्घीय माननीय सुदन किराँती पर्यटन मन्त्रीज्यूकैबाट चाहिँ त्यसलाई नयाँ रुटमा हामीले कायम गरेका छौँ। जसमध्ये नेपालको 768वटा भन्दा बढी ट्रेकिङ एजेन्सी यानि कि पर्यटन व्यवसायीहरू समक्ष हाम्रो नयाँ रुट आइटिनरी पुगिसकेको छ, जसले गर्दा गएको वर्ष 71वटा विदेशी ग्रुपले खिचिदेम्बा भिजिट गरेको पाइन्छ। र यसपालि हाम्रो एक्सपेक्ट भनेको मोर देन 150 ग्रुपले चाहिँ खिचिदेम्बा भिजिट गर्नेछ भन्ने हाम्रो चाहिँ तथ्याङ्क पर्यटन साथीहरूले हामीलाई दिइसकेको छ। र खिचिदेम्बालाई गल्फबाट पनि, म्याराथनबाट पनि र आफ्नो सुन्दरता जुन त्यहाँबाट देखिने दृश्यबाट पनि र रक क्लाइम्बिङबाट पनि खिचिदेम्बालाई चिनाउन हामीले बजेट खर्च गरेर त्यसरी चाहिँ नीतिसहित बनाएर हामी कार्यक्रम योजनासहित राखेर हामीले खिचिदेम्बालाई पर्यटकमा गरेका छौँ। र खिचिदेम्बाको पर्यटकको कुरा गर्दा खिचिदेम्बालाई मात्रै होइन, लिखु गाउँपालिकालाई, खिचिदेम्बालाई अनि लिखुपिके सोलुको लिखुपिके गाउँपालिका, सोलु दुधकुना नगरपालिका र ओखलढुङ्गा जिल्लाको होटल व्यवसाय सहितलाई पनि र समग्र देशको अर्थतन्त्रमा सहित सेवा पुग्ने कुरा म यहाँको राष्ट्रिय मिडियाबाट सबैलाई अनुरोध गर्न चाहन्छु पर्यटनको सेक्टरमा। अब त्यस्तै गरेर
अध्यक्षज्यू, अर्को कुरा पर्यटकका कुरा जोड्नुभयो, पर्यटकको सम्भावना खिचिदेम्बामा के छ त्यस्तो?
हजुर हजुर पर्यटनको सम्भावना मैले तपाईँलाई अघि नै भने, जो नेपालमा भएको 8000 अग्लो हिम श्रृङ्खला जो 8वटा छ त्यसमध्ये 7वटा चाहिँ डेम्बा डाँडाबाट देखिन सकिन्छ, जो इन्क्लुडिङ माउन्ट एभरेस्ट, त्यो पनि सुती सुती। त्यति मात्र होइन, समग्र चाहिँ 360 डिग्री नै हिमालले घेरेको नेपाल नै त्यहाँबाट तपाईँले चाहिँ दृश्य अवलोकन गर्न सक्छ। जस्तो तपाईँले सनराइज, सनसाइट सबै कुराहरूको आनन्द लिन सकिन्छ। जो डेम्बा डाँडाको तपाईँको चाहिँ त्यहाँ बसेर चाहिँ हिजो सम्भावना अलिक गाह्रो थियो, खानेपानीको समस्या थियो, रिसोर्टहरू थिएन। अहिले हामीले लगानीकर्ताहरूलाई हामीले चाहिँ विश्वासको आधारको चाहिँ पर्यटनको चाहिँ नीति बनायो भने उहाँहरूले आज रिसोर्ट खोल्ने कुराहरू छ, रिसोर्ट खोलिसकेका छ। त्यहाँ अहिले 100-150जना साथीहरूलाई, विदेशी पर्यटक साथीहरूलाई बस्नको लागि समस्या छैन र हामी गाउँपालिकाले दिनुपर्ने पूर्वाधार विकास जस्तो 5वटा ठाउँबाट पुग्ने चाहिँ गोरेटो बाटो बनाइसकेका छौँ भने खानेपानीको व्यवस्था सहित सबै गरिसकेका छौँ र त्यहाँको रिसोर्टहरूमा अब केन्द्रीय लाइनहरू पुगेर चाहिँ आनन्दले चाहिँ त्यहाँ भिजिट गर्ने एउटा चाहिँ छ र त्यहाँबाट 360 नै भ्यू देख्न सक्ने भएपछि डेफिनेटली त्यसको आधार त रहि नै रह्यो र यसबाट हुने नाफा, यसबाट हुने चाहिँ फाइदा पुग्ने गाउँपालिकाहरू सोलु लिखुपिके गाउँपालिका, उमा के अरे चाहिँ यता लिखु गाउँपालिका र चाहिँ त्यसै गरेर ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका र सोलु दुधकोट नगरपालिका सबैले मात्र नभएर समग्र देशले पनि त्यहाँको अर्थतन्त्रमा काहीँ न काहीँ सेवा पुग्ने कुराहरू तपाईँलाई सबै थाहै छँदैछ। जो होटल व्यवसाय साथीहरू, पोर्टर साथीहरू, गाइड साथीहरू लगायतका साथीहरू, यस कारणले गर्दाखेरि खिचिदेम्बाको पर्यटनको आधार चाहिँ त्यही नै हो।
अध्यक्षज्यू, पर्यटक मार्फत खिचिदेम्बा समृद्धिको सम्भावना कतिको छ?
यो चाहिँ खिचिदेम्बाको चाहिँ आर्थिक समृद्धिको सम्भावना चाहिँ नम्बर 1 कृषि र नम्बर 2 पर्यटन, नम्बर 3 जलस्रोत नै त्यहाँको चाहिँ मुख्य आधार भएको मैले यहाँलाई अनुरोध गरेँ, यहाँ मार्फत सबैलाई अनुरोध गरेँ। जुन हामीसँग अहिले लगभग लगभग 8-9वटा हाइड्रो पावरहरू दर्ता भएर 2-3वटा हाइड्रो पावर बन्दै गरेको अवस्था छ, जो 52.4 मेगावाटको लिखु 4 त सञ्चालनमा भएको 2-3 वर्षै 4 वर्ष भइसक्यो। लगायत अरू चाहिँ जलस्रोतबाट पनि आउँदा दिनहरूमा खिचिदेम्बा आफै इस्टाब्लिस हुनेमा एउटा चाहिँ दरिलो आधार छ भने खिचिदेम्बाको कृषि जो रैथाने बालीलाई हामीले अर्ग्यानिक प्रमाणीकरण गरेको छौँ, जो अर्ग्यानिक प्रमाणीकरण गर्नाले गर्दाखेरि खिचिदेम्बाको कृषक साथीहरूलाई जति हिजो उहाँले कमाइ गर्नुहुन्थ्यो त्यति नै क्षेत्रफलमा कमाइ गरेर अर्ग्यानिक प्रमाणीकरण हुने लगत्तै त्यो चाहिँ उहाँले चाहिँ 40% दाम बढी पाउने भएको हुँदा र कृषि खिचिदेम्बाका कृषक साथीहरूलाई हामीले उहाँहरूलाई विश्वासको आधार बनाउनलाई हामीले सामूहिक कृषि खेती र सामूहिक कृषि खेती गर्न साथीहरूको लागि औजारहरू जस्तो ट्र्याक्टर लगायतको मिसिनहरू चाहिनेहरू सबै हामीले फ्रीमा उपलब्ध गराउने कार्यविधि र नीति बनाएर पास गरेर पनि हामीले बजेट राखेर पनि सञ्चालनमा ल्याइसकेको छ भने तेस्रो कुरा चाहिँ उपास भएको जति पनि कृषि चाहिँ उपास भएको हामीसँग चाहिँ बालीहरू छ, त्यसको चाहिँ बजार ग्यारेन्टीको लागि खिजिदेम्बाले त्रिपक्षीय सम्झौता गरिसकेको छ, जसले काठमाडौँमा किन्ने रसिलो एग्रिकल्चर र खिजिदेम्बाको चाहिँ अर्ग्यानिक चाहिँ उत्पादक कृषकको बिचमा गाउँपालिका साक्षी बसेर चाहिँ त्रिपक्षीय सम्झौता भएको सायद नेपालमा पहिलो गाउँपालिका पर्दछ भन्ने मेरो दाबी हो।
अध्यक्षज्यू, कृषिको आधुनिकीकरणको लागि चाहिँ ठ्याक्कै कृषकले के पाए अनि बजारको व्यवस्थापनको नयाँ सोच चाहिँ के ल्याउनु भएको छ, कस्तो अवधारणा ल्याउँदै हुनुहुन्छ नि?
खिजिदेम्बा गाउँपालिकाको युवा साथीहरूले, कृषक साथीहरूले अब गाउँ फर्केर कृषिमा लगानी गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसको लागि लोकल गभर्मेन्टले गर्नुपर्ने, खेल्नुपर्ने र ऐन कानुन जुन झन्झट हिजो थियो त्यो ऐन सबै फोका गरेर नयाँ एकदमै सजिलो कार्यविधि बनाएको छ, जसरी हामीले आफ्नो भूगोल सुहाउँदो र आफ्नो भूगोलको उपस्थिति नागरिक सुहाउँदो खालको हामीले कार्यविधि बनाएका छौँ। जस कार्यविधि अनुसारले चाहिँ 200 रोपनीभन्दा बढी कृषियोग्य खेतीलाई हामीले सामूहिक कृषि खेतीमा दर्ता गर्नु भनेर हामीले चाहिँ टोल टोलमा बनाइसकेका छौँ, जसमा 130 जना, 330 जनाभन्दा बढी कृषक साथीहरू जोडिसकेको छ। चाहिँ समूहहरू दर्ता हुने क्रममा छ। जसले समूह दर्ता गरेर आएको छ उहाँहरूको लागि चाहिने सबै उपकरणहरू, प्राविधिक तालिमहरू त्यहीँ गएर दिने, उपकरणहरू निःशुल्क दिने र उहाँहरूले चाहिँ कृषिको लागि ब्याज अनुदान लियो भने चाहिँ ब्याजको चाहिँ इन्ट्रेस्ट चाहिँ 50% गाउँपालिकाले तिर्दिने लगायतको कुराहरू। र त्योभन्दा ठुलो कुरा चाहिँ रसिलो एग्रिकल्चर भनेर जुन विगत 7-8 वर्षदेखि काठमाडौँमा प्रख्यात छ, जो यो भातबटनी, यो बुकमार्टहरूमा जुन अर्ग्यानिक चिजहरू पाउँछ, जो हाम्रो ओखलढुङ्गाका युवाहरू जो कोरियामा विभिन्न खाडी मुलुकमा बसेर सिकेर आएका थिए, उहाँहरूको संयुक्त लगानीमा जुन एउटा रसिलो एग्रिकल्चर छ, रसिलो एग्रिकल्चरले खिजिदेम्बाको सबै उपासहरू चाहिँ किन्ने भनेर चाहिँ खिजिदेम्बा गाउँपालिकाको साक्षीमा चाहिँ किसान र चाहिँ सम्झौता भइसकेको छ। र त्यसको लागि खिजिदेम्बा गाउँपालिकामा कलेक्ट गरेर राख्नको लागि गोदामको लागि रसिलो एग्रिकल्चरले गोदामसहित प्रोभाइड गरेर चाहिँ दिने कुराहरू र गरेछ भने खिजिदेम्बा गाउँपालिकाले कृषक साथीहरूलाई पहिलो वर्ष बोरा किनिदिने, चाहिँ स्टिकरहरू चाहिँ निःशुल्क किनिदिने लगायतको कुराहरू गाउँपालिकाले गरेको छ।
कहिलेसम्म हुन्छ यो सम्भावना?
अब यति भइसकेपछि योभन्दा ठुलो सम्भवतः गभर्मेन्टले गर्ने ठाउँहरू नहोला, किनभने उपास गर्नको लागि दरिलो आधार, उपकरण, प्राविधिक तालिम र उपास भइसकेपछि बजार ग्यारेन्टी भइसकेपछि अरू के नै चाहिएर होइन र। सो यो तिनटै कुराहरू गाउँपालिकाले गरिसकेका छ।
अध्यक्षज्यू, जस्तो विकास कामका लागि चाहिँ हरेक राजनीतिक दलहरूलाई चाहिँ भागभन्डा लगाएर चाहिँ विकासका काम भइरहेका छन्, विकास भएन भनेर बारम्बार जनताले भन्ने गरेका छन् नि, कसलाई कति भागभन्डा लगाएर विकासका कामतिर लाग्नु भएको छ नि?
यो भागबन्ड भन्ने शब्द खिजिदेम्बा गाउँपालिकामा यो शब्द सायद लागू हुन्न होला। हामी खिजिदेम्बा गाउँपालिका यो राजनीति दललाई यति त्यसलाई त्यति भन्ने हामीले सिकेको पनि छैनौँ र हामीले सुनेको पनि छैन। अहिले हामीले फर्स्टचोटि यहाँकै मुखारबाट हामीले सुन्नमा आएको मात्रै हो। खिजिदेम्बा गाउँपालिकाको चुनावको ताका, चुनावको टाइममा आफ्नो आफ्नो एजेन्डा बेचेर सबै चुनाव जित्न खोज्ने, सबैको चाहिँ आफ्नो आफ्नो चुनावी फन्डाहरू बेच्न खोज्ने, यो चाहिँ राजनीतिमा एउटा चाहिँ जुन लिगल धर्म पनि हो। तर हामी निर्वाचित भइसकेपछि खिजिदेम्बाको विकासको लागि राजनीतिक दल नहेरिकन हामी सबै एक पाइलाई भएर हामी सबजना चाहिँ लागेका छौँ, एकजुट भएर हामी लागेका छौँ। यो कुरामा विश्वस्त हुनलाई हामी तपाईँको रेडियो मार्फत सबैलाई आग्रह गर्छु र सबै स्थानीय सरकारले गर्नुपर्ने यही नै हो, किनभने राजनीति भागबन्ड, दलीय भागबन्ड, कार्यकर्ता भागबन्ड जुन कुराहरूले हामी वाक भएको छौँ, यही कुराबाट चाहिँ हामीले खिजिदेम्बाले चाहिँ यो खालको कार्य हामीले गर्ने गरेका छैनौँ। टोटली जनतालाई ओरिएन्टेड, एक्सन ओरिएन्टेड नै हामीले काम गरेका छौँ। यो हाम्रो खिजिदेम्बाको जनतालाई छर्लङ्ग तपाईँले बुझ्दा हुन्छ।
तपाईँ अध्यक्ष भइसकेपछि कतिले रोजगार पाए, उद्योगका काम चाहिँ के गर्नुभयो, केही थालनी गर्नुभयो, त्यस्तो केही गर्ने सोचमा हुनुहुन्छ?
म अध्यक्ष भएर अघि नै यहाँले भन्नुभयो, म लगायत मेरो इन्टायर टिम चाहिँ निर्वाचित भइसकेपछि हामी अहिले 28 महिना रनिङ हुँदैछौँ। त्यो 28 महिनामा रनिङ हुँदै गर्दा खिजिदेम्बाले मैले सुरुमै भने, प्रारम्भिकमा मैले के भने भन्दा सुशासनको यात्रामा हामी हिँडिसकेका छौँ र सुशासनको अनुभूति खिजिदेम्बाको जनतामा भइसकेका छ भन्ने कुरा मैले अघि नै पनि राखेँ। फेरि पुनः एकचोटि म दोहोऱ्याउन चाहन्छु, जति पर्यटनको कुराहरू तपाईँ र मेरो बिचमा संवाद, तपाईँ र मेरो मार्फत अहिले आकाश तरङ्गेबाट, सहयात्रीको तरङ्गबाट सबैले सुन्दै हुनुहुन्छ, यसैलाई रोजगारी भनिन्छ एक। दोस्रो कुरा, जुन कृषिको कुरा मैले यहाँलाई प्रस्ताउन खोजेँ, योबाट पनि रोजगारी हो दुई। र तेस्रो कुरा, जुन प्रकारले हामीले सुशासन सँगसँगै यहाँको चाहिँ भौतिक पूर्वाधारको कुरा छ त्यहाँ जोडिएको छ, त्यो कुराहरू चाहिँ रोजगारी हो। अब अहिले यतिखेर नै तपाईँको चाहिँ खिजिदेम्बा गाउँपालिकाले उद्योग, कल कारखाना, फ्याक्ट्री खोलेर गर्नको लागि तपाईँले चाहिँ प्रश्न तेर्साउन खोज्नु भएको हो भने म तपाईँलाई पूर्वै के भन्न चाहन्छु भन्दा, हामी अहिले चाहिँ केन्द्रीय लाइनको विस्तारको क्रममा छौँ। केन्द्रीय लाइनको काम लगभग 80% पुगिसकेको छ, जसमा पोल र तारहरू पुगेका छैन र अर्को वर्षभित्रमा, अबको आउँदो वर्षभित्रमा 81मा सबै घर घरमा केन्द्रीय लाइन पुगिसक्छ। त्यस पश्चात हामी आफ्नो गाउँमा चाहिँ जति अघि नै एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्टले एउटा रिजल्ट दिएला 2 वर्षभित्र हामीलाई केही फिटाउँछ। यदि त्यो एग्रिमेन्टले हाम्रो उपास भएको कुराहरू कुहिने भयो, त्यो हुने भयो र हामीलाई चाहिँ त्यो चाहिँ खपत चाहिँ नभएर त्यो वेस्टेज हुने भयो भने हामी उद्योगमा परिणत गर्नको लागि हामी एकदम त्यसको तयारीमा छौँ र त्यसको लागि केन्द्रीय लाइन चाहिन्छ, हामी वेटिङ गरिरहेका छौँ। केन्द्रीय लाइन आइसके पछाडि पश्चात हामी तुरुन्तै चाहिँ उद्योग कल कारखानामा जाने मिति हामी बनाउँछौँ र त्यो भनेको चाहिँ डेफिनेटली चाहिँ जो जोसँग जे जे सिप छ, जे जे कुराहरू हाम्रोमा व्यापक रूपमा उत्पादन हुन्छ त्यही कुराहरूलाई उद्योग कल कारखानामा राख्ने हो। उद्योग कल कारखानाको रोजगार भन्नु र पर्यटन, कृषि र यी कुराहरू जोड्नु भनेको सबै कुरो रोजगारभित्र नै हो। नत्र भने यहाँ चाहिँ कुनै वडा सदस्य, मतलब चाहिँ यो एउटा कार्यालय सहयोगी, एउटा सदस्यलाई त रोजगारी त भनिन्न, यो त खालि चाहिँ सर्भिस दिन लागि, जनतालाई रिजल्ट दिन लागि भएको भएर यो लाइनमा म चाहिँ तपाईँलाई कुरा राख्न चाहन्छु।
अध्यक्षज्यू, शिक्षामा के भयो, के गर्नुभयो? शिक्षाका नाममा चाहिँ संरचना मात्रै सीमित भए गुणस्तरका काम चाहिँ के गर्नुभयो ठ्याक्कै?
के को यसमा भन्नुभयो, शिक्षामा भन्नुभयो?
शिक्षामा चाहिँ संरचना मात्रै बने, गुणस्तरका काम चाहिँ के भए?
अब शिक्षाको विषयमा भन्नुहुन्छ भने बस्यालजी, शिक्षाको विषयमा देशभरिको समस्या हो। यो शिक्षाको समस्या कति सालबाट संविधानमा कुन बुँदा राखेर कुन धारा राखेर भयो भन्ने कुराहरू त्यो ठाउँमा पुगेर हामीले बोल्नुपर्ने बेला बोलौँला, अहिले नै भन्नुपर्छ भने नै भनौँला। अब तपाईँसँग समय कति छ, तर अब यो समग्र देशभरिको शिक्षा खस्किएको अवस्थामा म तपाईँको चाहिँ यसको जिम्मा, यसको दोष सबै चाहिँ शिक्षक शिक्षिकाको टाउकोमा मात्र लाउनेवाला छैन। यसमा हामी सरकार पनि जिम्मेवारी हुनुपर्छ। जो निर्वाचित भएर जान्छन् ती नेताको भिजनमा पनि फरक पर्छ। तर म निर्वाचित भइसके पछाडि सबैभन्दा पहिला मैले शिक्षा नीति चेन्ज गरेँ। शिक्षा नीति शिक्षक साथीहरू र सबैलाई सुहाउँदो जुन देखिएको समस्याहरू छ ती कुराहरू हामीले चेन्ज गरेँ। त्यसपछि हामी चाहिँ अहिलेको तपाईँको अहिलेको लेटेस्ट अपडेट हिसाबले बच्चाहरूलाई पढाउन लागि विभिन्न आइसिटी ट्रेनिङ, टिचर ट्रेनिङ, बाल कक्षा ट्रेनिङ लगायतको ट्रेनिङहरू हामीले दिइसकेका छौँ बारम्बार हाम्रो शिक्षक साथीहरूकै सल्लाह अनुसारले। र अहिले खिजिदेम्बा गाउँपालिकामा मात्रै पुरो चाहिँ बिल्डिङ मात्रै होइन, बच्चा चाहिँ छैन भन्ने कुरा खिजिदेम्बालाई मात्रै भन्न नपाउँला। यो सबै त्यहाँ सिनापामा पनि त्यही छ, किसानको पनि त्यही होला, लगायत यावत देशको अन्य ठाउँमा त्यही नै छ। किनभने बच्चा जन्माउनेको सङ्ख्या महँगाइको कारणले होस् र विविध कारणले गर्दा कम छँदैछ, त्यतातिर म जान चाहन्न। र समग्र खिजिदेम्बाको शिक्षाको हिसाबमा भन्नुपर्दा तुलनात्मक रूपमा अरू ठाउँको भन्दा खिजिदेम्बाको शिक्षामा बेटर छ भन्ने कुरा रिजल्टहरूले पनि बताइसकेको छ। अब बाँकी रह्यो पूर्वाधारको कुराहरू, जस्तो स्कुलको बिल्डिङको कुराहरू, बालकक्षाको कुराहरू छ भने हामी कुनै गाउँपालिकाभन्दा कम छैनौँ, अझ हामी अगाडि छौँ भनेर म दाबीका साथ यहाँको मिडियामा राख्न चाहन्छु।
ठ्याक्कै गर्नु चाहिँ के भयो तपाईँको कार्यकालमा? तपाईँले शिक्षाका लागि ठ्याक्कै गरेको चाहिँ त्यस्तो नयाँ अपत्यारिलो खालको चाहिँ के छ त्यस्तो?
ठ्याक्कै भन्नुपर्दा नम्बर 1 तपाईँको सबै स्कुल चाहिँ तपाईँको चाहिँ सबै स्कुलमा हामीले बाल कक्षा सुरु गरेका छौँ र बालमैत्री कक्षा सुरु गरेको छौँ। त्यसलाई जुन प्र्याक्टिकली र थ्योरिकल दुइटै पढाउनेमा हामी त्यतातिर लागिसकेका छौँ। टेलिभिजन थ्रुबाट हामीले चाहिँ पढाउने सुरु गरेका छौँ। र दोस्रो कुरा चाहिँ खिजिदेम्बामा चाहिँ अब घट्दो विद्यार्थीको स्थितिमा 5 जना विद्यार्थी र 5 जना टिचर हुने जुन हामीले सामाजिक स्तरमा देखिराखेको हुन्छौँ, यो कुराहरू आउँदो दिनमा चुनौती हुन्छ र राज्यले धान्न सक्दैन भन्ने कुरालाई फ्रन्टमा राखेर खिजिदेम्बा गाउँपालिकाले विभिन्न दात्री निकायहरूसँग समन्वय गरेर चाहिँ छात्रावास बनाएर चाहिँ विद्यार्थीलाई केन्द्रीकृत बनाएर चाहिँ पढाउनको लागि जुन हामीले वडा नम्बर 9 मा वडा नम्बर 9 को शिवलाय माविमा चाहिँ दात्री निकायसँग गरेर हामीले 50 सयको छात्रावास पनि हामी बनाएर 90% काम सकिसकेको छ। यो एउटा उदाहरणको काम हो र यो खिजिदेम्बाले मात्र राज्यले यही नै गर्नुपर्छ। मेरो बुझाइ र मैले पहिलादेखि नै मेरो चुनावी मैले भन्दै गरेको एउटा वडामा 5-6 वटा स्कुल चल्दैन। अबको दिनमा एउटा वडामा एउटा मावि मात्र एउटा छात्रावास भयो भने सबै पुग्छ र त्यसलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ फ्राइडे बेलुका घर पठाउने र सन्डे आएपछि चाहिँ फ्राइडेसम्म त्यहीँ नै राखेर ट्युसन पनि निःशुल्क र सबै पालिकाले नै र दात्री निकायले नै खोजेर चाहिँ खाना बस्न सबै ट्युसन लगायतको सबै फ्रीमा उपलब्ध गराउने भयो भने चाहिँ तपाईँले अभिभावकहरूले साँच्चैको सरकारले केही गर्यो है भन्ने अनुभूति हुन्छ भन्ने हाम्रो बुझाइ छ। र सँगसँगै शिक्षामा राज्यले जुन गरेको लगानी चाहिँ तपाईँको वेस्टेज जान, त्यसो गर्दाखेरि तपाईँको कर्मचारी शिक्षकहरू धेरै राज्यले थप्नु पर्दैन, थोरै शिक्षकबाट धेरै विद्यार्थी जुन हिजो हाम्रो पालोमा हामी कक्षामा अति नअति हामी पढ्थ्यौँ, त्यही दिन फेरि आउनको लागि चाहिँ हामीले यसरी चाहिँ एउटा चाहिँ छात्रावास सुरु गरेको छौँ भने खिजिदेम्बा गाउँपालिकामा कोशी प्रदेशमै पहिलोचोटि खिजिदेम्बा गाउँपालिका अभिभावक र दात्री निकाय मिलेर 30 रुपियाँको खाजा दिवा खाजा जो खिजिदेम्बामै उपवास हुन्छ त्यहाँको 6 दिनमा 6 वटा डिफ्रेन्ट मेनु चाहिँ दिवा खाजा खुवाउने कार्यक्रम कोशी प्रदेशमै खिजिदेम्बाको पहिलो हो। तपाईँको यो कार्यक्रम हामीले सुरु गरेका छौँ, जसले गर्दाखेरि बच्चाहरू ग्यास्ट्रिक नहुने र बच्चाहरूको पेट बढी बढो भएपछि पढेको दिमागमा बस्ने र टाढाबाट आएको टिचर साथीहरूले पनि भेराइटी साइजको खानाहरू खान पाउने, जो खाजा खानको लागि विद्यार्थीहरू चाहिँ जङ्क फुडहरूबाट विद्यार्थीहरू चाहिँ जुन रोगी हुन भइरहेको त्यहाँबाट चाहिँ हामी जोगाउन लागि त्यसरी हामीले सुरु गरेका छौँ। लगायतका खिजिदेम्बा गाउँपालिकामा शिक्षाको कुरा गर्नुपर्दा खिजिदेम्बा गाउँपालिकाको अभिभावकहरूको र विद्यार्थीहरूलाई हौसला दिनु लागि हामीले चाहिँ विभिन्न दात्री निकायसँग ज्याकेट जस्ता कुराहरू, ट्र्याकसुट जस्तो कुराहरू, ब्ल्याङ्केट लगायतको कुराहरू, विभिन्न पाठशालाको कुराहरू, तातो पानीमा नुहाउने सोलरको कुराहरू विविध धेरैभन्दा धेरै दात्री निकायसँग समन्वय गरेर खिजिदेम्बा गाउँपालिकामा वितरण भइसकेको छ। सो यो हिसाबले पनि खिजिदेम्बा गाउँपालिकाले जनताले चाहिँ खिजिदेम्बा गाउँपालिकालाई काठमाडौँ महानगरपालिका धरान पछाडि खिजिदेम्बालाई राखेर हेरेको सायद यसै गरी नै होला भनेर म यो सहयात्री मिडियाबाट गर्वको साथ यहाँहरूसँग सेयर गर्न चाहन्छु।
अध्यक्षज्यू, हरेक विद्यालयमा खेलकुद, दिवा खाजा अनि सेनेटरी प्याडहरू चाहिँ कतिको प्रभावकारी भइरहेको छ नि खिजिदेम्बामा?
एकदमै एकदमै तपाईँले सुन्नु पनि भएको छैन होला, सायद सुन्नु पनि हुन्न होला। खिजिदेम्बा गाउँपालिकामा चाहिँ हामीले त्यहीँका चाहिँ फरक क्षमता भएको अपाङ्ग हाम्रो युवा युवतीहरू जो पढे लेखे भएको छ उहाँहरूलाई हामीले विभिन्न सङ्घ संस्थासँग चाहिँ सेनिटरी प्याड कसरी बनाउने भन्ने तालिम, 45 दिने तालिम, 1 महिने तालिम, 2-3 चोटि हामीले तालिम दियौँ। त्यो तालिम पश्चात अहिले हामीले सेनिटरी प्याड हामी आफै उत्पादन गर्छौँ र हामीले आफैले उत्पादन गरेर चाहिँ दिन थालेको छौँ, जसले गर्दा अपाङ्ग भएका 4-5 जना दाजुभाइहरूलाई रोजगार पनि जोडेको छ। र त्यो चाहिँ तपाईँको के अरे चाहिँ बजारमा त्यो चाहिँ सेनिटरी प्याड बुन्ने अपाङ्ग दाजुभाइ दिदीबहिनीको लागि बस्ने कोठा, सुत्ने रुम र पसल जो सामान बन्छ र जसलाई जुन जुन हामीले ढाकाको सेनिटरी प्याडको बुन्ने त्यसको कोठाको र पसलको भाडा पनि तपाईँको मेरो आफ्नो सेवा सुविधाबाट मैले दिइराखेको छु। त्यसरी हामीले चाहिँ सेनिटरी प्याड समयमै उपलब्ध गराउने र त्यही माथि पनि सेनिटरी प्याड आफ्नै चाहिँ खिजिदेम्बावासी चाहिँ सक्षमता भएकोबाट चाहिँ उत्पादन गराउने जुन हामीले चाहिँ सुरु गरेका छौँ त्यो तपाईँले देख्न सक्नुहुनेछ। र यो म तपाईँको यो चाहिँ मिडिया मार्फत सबै स्थानीय स्तरमा रहेका साथीहरूले जे कुराहरू आफूलाई आवश्यकता पर्छ त्यो कुरा सबै आफ्नै भित्र नै आफैले उत्पादन गर्यो भने रोजगारी त्यहीँ नै जोडिन्छ भन्न पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु।
स्वास्थ्यमा के गर्नुभयो? ठ्याक्कै यो 28 महिनाको कार्यकालमा स्वास्थ्यमा तपाईँले नयाँ के गर्नुभयो त्यस्तो?
स्वास्थ्यमा यहाँले भन्नुहुन्छ भने बस्यालजी, स्वास्थ्यमा तपाईँको म चुनाव जिते लगातै मैले सबैभन्दा पहिला 9वटै वडामा चाहिँ तिलगङ्गाको सहायतामा आँखा शिविर सञ्चालन गरेँ। आँखा शिविर सञ्चालन गरिसकेपछि 9वटै वडाबाट लगभग लगभग 83 जना जति चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आँखा अपरेसन गर्नुपर्ने देखियो। उहाँहरू सबैलाई चाहिँ गाडी थ्रुबाट पालिकामा ल्याएर निःशुल्क आँखा अपरेसन गराएर र चस्मा निःशुल्क दिएर र चाहिँ महिलालाई सम्मानका साथ हामीले घर जाँदाखेरि 1000 रुपियाँ खर्च पनि दिएर पठायौँ। र सँगसँगै प्राथमिक आँखा उपचार केन्द्र पनि हामीले खिजिदेम्बामा खोलेर सेवा दिइराखेको छौँ। त्यसपछि र स्वास्थ्यमा हामी अहिले पनि सिनापाबाट मात्रै 5 पोइन्ट गरेर हामी दोस्रो भएको छौँ। यो खिजिदेम्बा गाउँपालिकामा होल बडी चेकअप तपाईँको चाहिँ हामीले स्टार्ट गरेका छौँ निर्वाचित पश्चात, जो गएको वर्ष पनि त्योभन्दा वर्ष पनि अगाडि होल बडी चेकअप भयो। खिजिदेम्बाले मात्रै होइन, आसपासको लिखु गाउँपालिकाको वडा नम्बर 9, 6, मोलुङका 7, 6 लगायतका साथीहरूले पनि चाहिँ आएर खिजिदेम्बामा बसी बसी निःशुल्क स्वास्थ्य चाहिँ परीक्षण गरेर गइसकेका छ। जस कारणले क्यान्सर लाग्न पूर्वै चाहिँ थाहा भएर हामीले उपचारको लागि त्यसरी चाहिँ हामीले सेवा दिइराखेका छौँ होल बडी चेकअप। र चाहिँ स्तनपान लगायतका र चाहिँ दिदीबहिनीहरूको चाहिँ महिला रोगको लागि हामीले पटक पटक यहाँ शिविरहरूसँग हामीले चाहिँ दातीहरूसँग चाहिँ राखेर हामीले गरेका छौँ। र त्यसै गरेर गएको वर्ष पनि गऱ्यौँ र यो वर्ष पनि हामी दसैँ सके लगतै फेरि त्यहाँ लगभग लगभग 55-56 लाखसम्म पनि पैसा छुटाइसकेका छ। हामीले निम संस्थासँग चाहिँ हामीले खिजिदेम्बाले चाहिँ साइन गरिसकेका छ र हामी तुरन्तै फेरि अब फेरि होल बडी चेकअप तेस्रो वर्ष पनि दिने हामी गरेका छौँ। र त्यस्तै स्वास्थ्यमा अर्को चाहिँ खिजिदेम्बा गाउँपालिकामा 45 देखि 50 मिनटभित्रमा एम्बुलेन्स सेवा दिने भनेर हामीले 5वटा एम्बुलेन्सहरू विभिन्न दात्री निकायबाट मागेर विभिन्न भूगोल सौदो गरेर भूगोलमा हामीले राखिसकेका छौँ। त्यसै गरेर चाहिँ तपाईँको अल्ट्रासाउन्ड मेसिनहरू पनि हामीले दात्री निकायबाट मागेर गाउँपालिकाले किनेर ठाउँ ठाउँमा अल्ट्रासाउन्ड मेसिन राखेर चाहिँ गर्भवती दिदीबहिनीहरूको पेटमा बच्चा कुन अवस्थामा छ, कस्तो छ भन्ने कुराहरू घर घरमा गएर चाहिँ हेरेर रिपोर्टको दिने हामीले गरेका छौँ। र गर्भवती दिदीबहिनीहरूलाई सुत्केरी गर्न जाँदाखेरि, डेलिभरी गर्न जाँदाखेरि चाहिँ एम्बुलेन्स निःशुल्क दिएर चाहिँ एउटा नयाँ यो धरतीमा मानव चाहिँ भएर जन्मिने एउटा शिशुलाई स्वागत र आमा बन्नको लागि बधाईको स्वरूप भए पनि काम लागोस् भनेर हामीले प्रोत्साहनको लागि हामीले चाहिँ एम्बुलेन्स सेवा निःशुल्क सञ्चालन गरेका छौँ। त्यसै गरेर चाहिँ तपाईँको अब खिजिदेम्बा गाउँपालिकाको चाहिँ दीर्घ रोगीहरू जो मेन्टली टर्चर भएका साथीहरूलाई विभिन्न सेवाहरू दिइराखेका छौँ र उहाँहरूले खाने जुन महँगो औषधि छ त्यो पनि गाउँपालिकाले निःशुल्क किनेर खुवाउने गरेका छौँ भने तपाईँको चाहिँ पोषणयुक्त खानाहरू दिदीबहिनीहरूलाई हामीले खुवाएर चाहिँ बच्चाहरू तन्दुरुस्त जन्माएर चाहिँ उठाउन लागि हामीले विभिन्न ट्रेनिङहरू राखेका छौँ र बजेट पनि त्यसरी बनाएर हामीले काम गरिरहेका छौँ।
तपाईँको पशुपालनमा सम्भावना र कार्यक्रमहरू के छन्? त्यस्ता नयाँ योजना के ल्याउनु भयो पशुपालनका लागि?
पशुपालनको लागि हामीले चाहिँ बाख्रा पालन, चौरी पालनको लागि हामीले चाहिँ खिजिदेम्बा गाउँपालिकाले प्रदेशसँग हामीले चाहिँ माग राखेर चौरी गोठका चाहिँ चौरी व्यवसायी साथीहरूलाई हामीले सोलर निःशुल्क सोलर वितरण गरेका थियौँ गएको वर्ष। र यो वर्ष हामीले फेरि उहाँहरूलाई 11 11 चौरी किनेर बाँडिदिएका छौँ। कतिपयलाई चाहिँ सुधारेको चौरीको गोठ बनाएर हामीले उहाँहरूलाई चौरी पाल्नलाई प्रोत्साहन गरेका छौँ, छुर्पी उत्पादनहरूलाई प्रोत्साहन गरेका छौँ। चाहिँ हामीले यसरी चाहिँ गरेका छौँ भने यता बाख्रा पालन साथीहरूलाई हामीले 50वटाभन्दा बढी बाख्रा पाल्नेलाई हामीले 50% ब्याज अनुदान त्यो दिने र चाहिँ तपाईँको चाहिँ पशु डाक्टरीबाट हामीले समयमै हामीले चाहिँ दबाई इन्जेक्सन लगायतका कुराहरू गाउँ गाउँमा टोल टोलमा गएर लगाइदिने लगायतको सेवाहरू हामीले दिएर चाहिँ अगाडि बढाइरहेका छौँ।
अध्यक्षज्यू, पूर्वाधार विकास कति भयो, के गर्नुभयो नि पूर्वाधार विकासका कुरामा चाहिँ?
पूर्वाधार विकासको कुरा गर्नुहुन्छ भने बस्यालजी, म निर्वाचित हुँदै गर्दा गाउँपालिका ठेक्कामा परेको थियो, गाउँपालिका भवन बन्दै थिए र बाँकी 6वटा वडा कार्यालय बनेको थिएन। मैले चाहिँ विवादमा रहेको भूगोल जमिनहरूलाई चाहिँ अब उच्च अदालतसम्म पनि यो मुद्दा पुग्यो ओखलढुङ्गामा। सबै कुराहरूलाई मैले झेलेर 6वटा वडा कार्यालय नभएको 6वटा वडा कार्यालयमा वडा कार्यालय बनाइसक्यौँ र यसपालि हामी सबै हाम्रो वडा अध्यक्षज्यूहरूले र वडा सदस्यज्यूहरूले आफ्नो आफ्नै भवनबाट आफ्नो जनतालाई सेवा गर्दै सेवा दिनमा हामी सक्षम छौँ। र गाउँपालिका भवन हामी चाहिँ बनाइसकेका त छैन, तर हामीले जनताको चाहिँ सेवा दिनको लागि र चाहिँ विकासको बजेट चाहिँ अब अलिकति रेन्टमा बढी किन खर्च गर्नु भनेर हामीले बन्दै गरेको भवनमा हामी सरेर अहिले हामी त्यहीँबाट सेवा दिइराखेका छौँ। हस्पिटल भवन बनाइसकेका छौँ, प्रसुति गृह भवन बनाइसकेका छौँ। अर्को एउटा चाहिँ सरुवा रोगलाई अलग्गै भवनमा राखेर सेवा दिनुपर्छ भनेर हामीले बजेट माग गरेर सरुवा रोगको लागि हस्पिटल भवन पनि त्यो पनि बनाइसकेका छौँ। यसको 90% काम सकिसकेको कुरा मैले यहाँलाई मैले यहाँको मिडिया मार्फत राखेँ। र अर्को कुरा चाहिँ पूर्वाधार विकास भन्नाले तपाईँको सडक सञ्जाल चाहिँ सबैतिर सडक सञ्जाल पुगिसकेको छ। चाहिँ यसो त हजुर
अध्यक्षज्यू, तपाईँले 28 महिनाको कार्यकालमा कति पटक सडक सफा गर्नुभयो, कति निर्माण गर्नुभयो नि?
हजुर म निर्वाचित भइसके पछाडि चाहिँ जेठको 17, 2079 साल जेठको 17 गतेबाट चाहिँ हामीले श्रमदान दिनुपर्ने एउटा चाहिँ श्रम संस्कृतिको थालनी हामीले सुरु गऱ्यौँ। त्यहाँबाट निरन्तर श्रम संस्कृतिबाट चाहिँ हामीले पुल कोलेसो सफा गर्ने, गोरेटो बाटो सफा गर्ने, बच्चाहरू स्कुल जाने बाटो सफा गर्ने, मठ मन्दिरमा जाने बाटो, पूजा स्थानमा जाने बाटोलाई सरसफाइ गर्ने र सडकको खाल्टा खुल्ची र चाहिँ ग्यास पल्टाउने काँडाहरू यताउति फाँडेर चाहिँ पल्टाउने कामहरू जुन गरिराखेको छ। श्रम संस्कृतिको चाहिँ विकास खिचिदेम्बामा भइसकेको छ। श्रम संस्कृतिबाट लगभग लगभग 5 करोडभन्दा बढीको काम भएको कुरा मैले यहाँलाई गर्वको साथ राख्दछु। चाहिँ अर्को कुरा चाहिँ हामीले कतिचोटि काम गऱ्यौँ भन्दा पनि अहिले तपाईँसँग बोलिराख्दा पनि खिचिदेम्बामा यति बेला 8-9 भन्दा बढी ग्रुपमा चाहिँ तपाईँको श्रमदान भइराखेको छ। जो हामीले चाहिँ बर्खामा हामी सरकारी पैसा खर्च गर्दैनौँ, हामी बर्खामा चाहिँ आपतको बेलामा हामी सबै श्रमदानबाट गर्छौँ र हाम्रो सरकारी बजेट हाम्रो बजेट हामी सबै प्रतिनिधि, जननिर्वाचित साथीहरू, नागरिक समाजको साथीहरू र विभिन्न राजनीतिक दलका साथीहरू सबै हामीले चाहिँ एकमुष्ट सँगै बसेर सल्लाह गरेर चाहिँ हामी हिउँदमा मात्रै खर्च गर्छौँ र बर्खामा जति पर्ने आपत्ति कुराहरूलाई हामी श्रमदानबाटै चाहिँ बनाएर हामी सेवा दिन्छौँ भन्ने हाम्रो प्रतिबद्धता अहिले खिचिदेम्बाको सबै कुना कुनाको जनताले चाहिँ स्वीकारिसकेको छ र श्रमदानबाट विकास चाहिँ सम्भावना छ भन्ने कुरा पुष्टि भइसकेको छ। जो यतिखेर तपाईँसँग बोलिराख्दा अहिले भर्खरै मात्रै पनि तपाईँको लगभग 30-35 जनाको ग्रुपमा वडा नम्बर 4 मा इन्द्र भुजेल, वडा सदस्य इन्द्र भुजेलको नेतृत्वमा विगत 6-7 दिनदेखि नै सबै काम भइराखेको छ। 9 नम्बर वडामा, 6मा, लातेबारीमा, 1मा, तपाईँ जहाँ जहाँ चाहिँ पब्लिकलाई एकदम निडेसहरू छ त्यसको लागि अहिले जिरो बजेट हामीले चाहिँ श्रमदानबाट हामीले गरिरहेका छौँ र म आफै पनि भ्याएको समयमा म निरन्तर लागिरहेका छौँ र कतिपय ठाउँमा अब मन्त्रालयमा कुद्नुपर्ने, प्रदेशमा कुद्नुपर्ने, अति इम्पोर्टेन्ट बैठकहरू एटेन्ड गरी नगरी नहुने एटेन्ड बैठकमा एटेन्ड गर्नुपर्ने कुराहरूलाई समय दिए पश्चात बाँकी सबै मेरो समय चाहिँ खिचिदेम्बाकै जनतासँग नै बस्ने, खाने र उनीहरूसँगै चाहिँ टोल विकासमा छिरेर श्रमदान मार्फत काम गर्ने र सल्लाह सुझाव लिने काममा म व्यस्त छु। यो मैले यहाँलाई राखेँ।
अध्यक्षज्यू, खानेपानी र सिँचाइका काम के के भए? खानेपानीका काम गर्नुभयो, हप्तामा कति पटक जनताका धारामा पानी झर्छ? सिँचाइ छ, पोखरी बनाउनु भयो, पानी कहिले भर्नुहुन्छ?
त्यस्तो देख्नुभयो हप्तामा कति पटक पानी झर्छ होइन, चाहिँ हाम्रो चाहिँ तपाईँको पानी नझरेको कुनै दिनै हुँदैन। तपाईँको खिचिदेम्बामा पानीको सबै खानेपानी एकदम स्वच्छ खानेपानी सबैतिर पुर्याइसकेका छौँ, पुगेको छ। र खिचिदेम्बाको भूगोल आफै खानेपानीमा त्यति समस्या भएको जस्तो माने भन्ज्याङ, सुसङ्गरी जस्तो र सिनपा जस्तो खानेपानीको समस्या भएको भूगोल त होइन, यो पनि मैले यहाँ राखेँ। त्यही भएर मैले के भने खिचिदेम्बाको चाहिँ त्यस चाहिँ इन्कम सोर्स भनेको जलस्रोत पनि हो। खिचिदेम्बा एकदमै मिलेको भूगोल छ, खिचिदेम्बामा धेरै खोलानालाहरू छ, चोखो पानी बग्ने ठाउँ धेरै भएकोले हामीले टोल टोलमा खानेपानी घर घरमा धारा पुऱ्याउन नसके पनि तपाईँको अहिले घरको आँगन आँगनमा पाइप पुगेर चाहिँ तपाईँको त्यस्तो खालको हिजोको जस्तो आधा घन्टा लाएर गाग्रीमा पानी खानेर बोक्नुपर्ने, त्यो पनि तपाईँको चाहिँ अस्वच्छ पानी पिउनुपर्ने खिचिदेम्बामा छैन।
अध्यक्षज्यू, लक्षित वर्ग विशेष कार्यक्रमहरू कसरी सञ्चालन गर्दै हुनुहुन्छ नि खिचिदेम्बामा?
कुन कार्यक्रम भन्नुभयो?
लक्षित वर्ग विशेष कार्यक्रमहरू
ए हजुर हजुर, एकदमै अहिले चाहिँ योभन्दा अगाडि वर्गसँग जुन चाहिँ हामीले काम हिजो सिबिआर लगायतका रेस्क्यु नेपाल, रिक नेपाल लगायतका अरू लिखुदेम्बा विकास मञ्च लगायतका सङ्घ संस्था र खिचिदेम्बा गाउँपालिकाको साझेदारीमा जुन प्रकारले काम भइरहेको थियो त्यसलाई मैले अहिले चाहिँ त्यसलाई वान जोधपुरबाट जाने जुन रिक नेपाल र रेस्क्यु नेपाललाई र चाहिँ कल्स ओभर रिचेस नेपाललाई चाहिँ एजुकेसन सेक्टरमा लगानी गर्ने र गाउँपालिकाले पहिचान गरेर दिएको उसमा र समन्वय गरेर चाहिँ त्यसमा गाउँपालिकासँग पार्टनरसिप भएर एजुकेसन सेक्टरमा लगानी गर्ने छ भने रिक नेपाल के सरी लिखुदेम्बा विकास मञ्च र नागरिक समाजलाई टोल टोलमा जुन प्रकारले मान्छेहरू आत्महत्या गर्ने चाहिँ जय जग्गा र समाजमा द्वन्द्व निम्ताउँथे, जुन पेय पदार्थको कुराहरू लगायतका कुराहरू भए यी कुराहरूबाट यस्ता कुराहरूमा सङ्घ संस्था थ्रुबाट मिलाएर हामीले गर्ने र अर्को चाहिँ दीर्घरोगी साथीहरू जो मानसिक समस्या भएका साथीहरूको लागि चाहिँ घर घरमा औषधि पुऱ्याएर दिने लगायतका कुराहरू हामीले सिबिआर टिमसँग मिलेर गरिराखेँ।
कसरी सञ्चालन गर्नुहुन्छ?
सिबिआरलाई अब हामीले बिदाई गर्ने समय आउँदा आउँदै हामीले चाहिँ कोशी प्रदेशबाट फेरि अहिले चाहिँ करुणा फाउन्डेसनलाई ल्याएर अहिले चाहिँ त्यसरी हामीले संस्था मार्फत हामी घर घरमा पुरै लक्षित घर घरमा हामीले गएर सेवा दिइराखेका छौँ। र जस्तो कार्य जस्तो रिजल्ट आएको छ खिचिदेम्बामा, योभन्दा पहिलाको सुसाइडको रेसियो र अहिलेको सुसाइडको रेसियो भनेको तपाईँको चाहिँ धेरै तल देख्न सकिन्छ, जो रिजल्ट आफैले बताउँछ।
अध्यक्षज्यू, अन्तिममा खिजिदेम्बावासीलाई भन्नै पर्ने त्यस्ता खिजिदेम्बा समृद्धि बनाउन भन्नै पर्ने तपाईँलाई लागेका केही छन्?
हजुर, धन्यवाद त्यो समयको लागि। त्यस्तो खिजिदेम्बावासीले जुन अपर्च्युनिटी हामीलाई दिनुभएको छ त्यसको लागि धन्यवाद छ। र खिजिदेम्बावासीलाई मात्रै नभएर म के भन्छु भन्दा सभ्य समाज बनाउनको लागि सबभन्दा पहिला सभ्य नागरिक हुनुपर्छ। सभ्य नागरिक हामी भयौँ भने मात्रै सभ्य समाज हुन्छ। सभ्य समाज हुने बित्तिकै सभ्य पालिका, सभ्य जिल्ला, सभ्य देश भन्ने कुरा यसरी नै प्रगतिशील भएर जाने हो। तसर्थ नेताले एउटा भिजन लिएर आउँछ, त्यो भिजनलाई कार्यान्वयन गर्नको लागि ऐन कानुन बनाउँछ। त्यो ऐन कानुनलाई कार्यान्वयन गरेर चाहिँ त्यसलाई चाहिँ समाज सुधार्ने र रूपान्तरण जो आज तपाईँको कार्यक्रम छ, रूपान्तरण भएर चाहिँ विकासमा उन्मुख हुने र चाहिँ समृद्ध खिजिदेम्बा अथवा समृद्ध नेपाल हुने हो भने जनता नै पहिला सक्षम कुरा हो। जनता नै तपाईँको चाहिँ लागि पर्नुपर्छ। नेताले मात्रै भिजन देखाउँछ, जनताले चाहिँ तपाईँको जसरी हिजो हेरेछ त्यसरी हेर्नु हुँदैन। जसमा खिजिदेम्बाले परिवर्तन देखाएको छ त्यस्तै परिवर्तन चाहिँ सबै देशका विभिन्न जो अहिले तपाईँको मिडियाको दायराबाट जसको कानमा हामी पुगिराखेका छौँ, सबैलाई मेरो अनुरोध, यो चाहिँ हामी सबै जनता उठ्नुपर्छ। हामी आफैले आफ्नो टोल विकास, आफ्नो चाहिँ छिमेक सबैमा हामी आफैले चाहिँ राम्रो सल्लाह सुझाव र सुशासनलाई अपनाउनलाई हामी सबै लाग्नुपर्छ। यदि यो भयो भने हाम्रो विकास सम्भावना छ र चाँडै सम्भावना छ। जो खिजिदेम्बाले गरिरहेको छ, खिजिदेम्बा सबैवासीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अध्यक्षज्यू, कार्यक्रम रूपान्तरणलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार अध्यक्षज्यू।
नमस्कार। यहाँ जुन समय दिनुभयो रेडियो सहयात्रीको, यहाँ लगायत यहाँको इन्टायर टिमलाई खिजिदेम्बा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो इम्पोर्टेन्ट समयको लागि हामी एकदमै ऋणी छौँ। धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो खिजिदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पा। उहाँसँग हामीले हरेक विषयमा रहेर विविध विषयमा बहस गऱ्यौँ। उहाँलाई विशेष विशेष धन्यवाद। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँ श्रोतालाई पनि विशेष धन्यवाद दिँदै म जेपी फुयाल बिदा हुन्छु। नमस्कार। रेडियो सुन्दै गर्नुहोला।
सदाय हुनुहुन्छ सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज। तपाईँ।